दिन्छन् कि भनेर होला बाउतिर पनि पुलुक्क हेर्दै थिइन्, रामतिर पनि पुलु पुलु हेर्दै थिइन्। तर राम त कमला अगाडि आउने बित्तिकै झन् मुन्टो बतारेर उता फर्किन्छन्। त्यसपछि त मुना र कमला रुँदै रुँदै त्यहाँबाट जान्छन्। आखिर बहिनी ज्वाइँकै कारणले गर्दाखेरि हेर्नुहोस् त रामको परिवार त तहस नहस भएन त। मालती काकीले रामे कमला र मुनालाई जसरी भए पनि फुटाउँछु, अब यिनीहरूको तिनजनाको जोडी मैले तहस नहस पारिदिन्छु भनेकी थिइन्। आखिर तिनकै षड्यन्त्रले गर्दा, तिनकै भदाको षड्यन्त्रले गर्दा उनीहरूको जिन्दगी तहस नहस भइसक्यो। के अब रामले वास्तविक कुराहरू थाहा नपाउने नै हुन् त? बिचरा मुना र कमलाले त गर्दै नगरेको आरोप खेप्नु परेको छ। अब पूजाले पनि कतिन्जेलसम्म यो सत्य कुरा लुकाएर बस्ने, बरु रामले जे सजाय दिन पनि भोग्न तयार छु, तर म यो सत्य कुरा लुकाउन सक्दिनँ भनेर रामलाई सबै कुरा उनले खुलस्त पारिदिनुपर्छ, समीरले सजाय पाउनुपर्छ अनि मुना र कमलालाई रामले घर फिर्ता लिएर आउनुपर्छ भन्ने को को हुनुहुन्छ? तुरुन्तै आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा त्यो पनि भन्न नबिर्सनुहोला।